होइन लङ टाइम नो सी भन्नु न।
लग ट्याङ्सी।
पालेको
बाघ गनायो कि बाघ आइदियो
ओए
सिके सिक
फेरि
तँलाई मोबाइल पठाइदिए हो नि, मोबाइल खोलामा लगाएर फालिदिए, त्यो गल्लीमा फालिदिए, फोहोरका गाडीमा हालिदिए।
भयो। सो अलराइट गाइज है, सो आज चाहिँ बिहान बिहान उठेर होइन, अनि त्यहाँ एउटा सानोतिनो काम छ कि, त्यही भएर सो म निस्किन आँटेको काममा होइन। अनि आज चाहिँ मैले धेरै दिनपछि ब्लग स्टार्ट गरेँ कि, अनि भनौँ न आज चाहिँ हिजो चाहिँ राति पानी परेको थियो, हेर्नु सक्नुहुन्छ आजको वेदर त्यस्तो छ। अनि बिहानै उठेर अनि एउटा सानो काम छ कि त्यहाँ जाने, अनि त्यही भएर अनि आज जान आँटेको, आज मात्रै हो काम, अनि त्यही भएर। So hey guys, everybody, it's your boy KJ Josan back to the game with the new vlog. अनि सबैजना सन्चो आरामै हुन्छन्, म एकदम सन्चो आरामै छु। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ र आज चाहिँ जोस ज्याकेट लिएर आइसकेको छु। अनि अब अहिले चाहिँ बिहान बिहान उठेको हो नि त, अनि सो त्यही भएर आज चाहिँ त्यति साह्रो बोल्न सकेँ होइन। जान्छु घर अनि अहिले एउटा सानोतिनो काम भ्याएर अनि अहिले भेट्छु हस्।
कृपया हाम्रो भिडियो सानो एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्। नमस्कार।
फ्याम है, अहिले चाहिँ अनि ठ्याक्कै दाइ पनि आइसकेको छ। यसो here hello.
यो
अनि त्यहीँनिर अब चिया सिया खाएर भ्याइसक्यौँ हामीले। अब हामी चाहिँ अब यसो पामेतिर जान आँटेको कि, पामेतिर गएर यसो अब यताउति गर्छु। यसो आज आमालाई भेट्न पनि जानुपर्छ जस्तो छ, अनि यताउति गएर अनि यसलाई यसलाई म जान्छौँ होइन। ल अहिले भेट्छु है त, म चिया सिया खान्छु नि भेट्छु। लास्ट फ्याम है, अहिले चाहिँ अनि भनौँ न उता खाजा खाएर भ्याएर चाहिँ अनि आज चाहिँ मैले चाहिँ के सोचेको छु भन्दाखेरि आज चाहिँ बाहिरको भ्लग गरौँ, कति घरको मात्रै गर्ने त नि होइन, केही नयाँ कुराहरू ल्याऊँ भनेर चाहिँ आज चाहिँ मैले बाहिर जान लाग्यो। म र दाइ चाहिँ गाउँ जान लाग्यो, गाउँ भन्नाले नि मेरो घर जान लाग्यो, गाउँ के भन्ने घरै भनौँ न, अहिले त नि यहीँ त हो नि, 5-10 मिनटमा पुगिन्छ होइन। अनि घर जान लाग्यो, अनि दाइले तेल हाल्दैछ। अनि हेर्छु you can see my bike and my कपडा लाएर म अघि नै म त बिहानै निस्केको तपाईँलाई पनि थाहा होइन नि। अनि आज चाहिँ अनि पामे उता गएर अनि उहाँ गएर अनि मेरो आमालाई भेटेर अनि उता घारीसिना गएर फर्केर आएर यताउति कुरा गर्छु म होइन। अनि अहिले चाहिँ दाइ घर पैसा माग्न गयो पेट्रोल हाल्ने, त्यही नै कति घरको मात्रै गर्नु थियो, कति तपाईँलाई पनि वाक्क दिक्क लागिसक्यो होला। अनि त्यही भएर क्या, अनि त्यही भएर त्यसो आज चाहिँ मैले बाहिरको केही नयाँ नयाँ नौलो सोधिदिउँ भनेर चाहिँ अनि सोधिदिनु लाग्यो। अनि तर भनौँ न अब भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी हो कि। ल अहिले भेट्छु है त। फर्स्ट गाई चाहिँ भन्नुहुन्छ होला कि अनि तपाईँले चाहिँ किन तेल नहाल्नु भन्नुहुन्छ होला। मेरोमा चाहिँ पहिलाबाटै बाइकमा चाहिँ अलरेडी I have है, लट्स अफ छ होइन मसँग चाहिँ, भन्नाले चाहिँ मेरो आफ्नै तेल हो। यस्तो गाह्रो छ नि यो बाइकको फेरि तेल यो भाँडो लाउन यस्तो गाह्रो छ नि। अहिले है दाइ पनि ठ्याक्कै पेट्रोल हाल्न आयो कि, अब हामी निस्किन्छौँ होइन। मैले चाहिँ होइन मैले भनौँ न मैले चाहिँ मेरो बाइक पछाडि कोही राख्दिनँ नि त, अनि त्यही भएर मेरो बाइकको पछाडिको सिट नि कस्तो धुलो छ कि हेर्नु, भास धुलो छ है। मैले कोही सिट नि राख्दिनँ नि त कसैलाई पनि, त्यही भएर म एक्लै solo ride is other than fast ride हो कि। त्यही नै ल अब हामी निस्किन्छौँ है, अब हामी सिधै वहीँ गएर भेटौँला है त। अब यहाँ निस्किन लाग्यो, दाइ नि आइसक्यो, तेल हाल्न ला, अब निस्किन्छौँ अनि अहिले भेट्छ है त। ल ल भन्नु। सो गाइस अब हामी चाहिँ निस्किन आँटेको, दाइको मोबाइल टक्क फोन गऱ्यो, अब हामी निस्किन्छौँ। अब हामी वहीँ सिधै वहीँ गएर भेटौँला है, सिधै वहीँ गएर भेट्नुपर्छ है त। ल गयौँ हामी अहिले। गाइस चाहिँ हामी आइसकेको छौँ र अनि उ त्यहाँ बाइकहरू पार्किङ गरिसकेको छौँ हामीले चाहिँ। अब अनि यसो भनौँ न एकैछिन घुमघाम, म नि त्यति घुमेको छैन नि त, मेरो गाउँभन्दा त यता टाढै नै हो नि त नि, त्यही भएर क्या। अनि टक्क यहाँ फुलहरू हेर्न सक्नुहुन्छ अब टक्क एउटा ड्रिम घर चाहिँ यस्तो नै यतिको चाहिँ बनाउन पाएको भए चाहिँ यस्तो हरिब हुन्थ्यो नि मलाई टक्क होइन, बुढा र बुढी बस्ने आनन्दले। ढक्कै यो किन आत्तिएको कात्तिरी भाइ होइन एडिट गर्ने भनेको होइन दाइ। टक्क सुन्न मेरो कुरा सुन्न भाइ, टक्क कस्तो ड्रिम हाउस भन्न है, टक्क टक्क टाइपको होइन, टक्क यस्तै टाइपको ए। अनि टक्क हुन्छ नि फ्याम कस्तो टाइपको भन्दाखेरि चाहिँ होइन टक्क एउटा हुन्छ नि। तर मेरो चाहिँ घर यहाँबाट 5 मिनटमा हो पुग्ने, तर अहिले चाहिँ यसो घुमघाम यहाँ यसो म पनि धेरै भएको नघुमेको, तर यसो घुमिदिउँ भनेर चाहिँ म नि आइदिएको यतातिर होइन। डेन्जर हेर्छ नि त मान्छेहरूले त के भएको मलाई। अनि अहिले चाहिँ फेरि मकैपछि धान रोप्ने, अनि सुरुमा मकै रोप्छ, मकैपछि धान। अहिले चाहिँ मकैको खेतीहरू आयो, एउटा मिल्छ भने एउटा ब्याङ्कमा चोरेर हालिदिन्छु म अहिले मकै, हुनु नै मकै हरिब छ है। आज चाहिँ भनौँ न पुरै गाउँ भ्लग के, आज चाहिँ पुरै अगाडि ऊ अगाडि हिँडिरहेको दाइ चाहिँ कहाँ हौ चोर्दैन त एउटा, ओइ नगर ओइ मकै चोर्न आएको हो यी त औडा रहेछ। त्यही नै फ्याम है। अनि अब चाहिँ अनि भनौँ न अब मकै सकै लिएर चाहिँ मकै त लिन आएको होइन खासै हामी चाहिँ, मेरै 13 खप्पर मेरै घर हो त।
साथीको गाउँ हो भन।
त्यही नै हो, हल्का सानोतिनो काम ल्याएछौँ हामी चाहिँ। अनि ल अहिले भेट्छु। सो फ्याम है, अब चाहिँ हामी निस्किन आँटिसकेको छौँ। अब यहाँबाट चाहिँ निस्किसकेको छौँ भनौँ न। दाइ र म चाहिँ अब यसो अब यता चाहिँ यसो घुम्यौँ, धेरै नै राम्रो रहेछ यताको वातावरणहरू चाहिँ होइन। अनि अगाडि अगाडि यो छ है हिँडिरह के अरे भैँसी, अनि म चाहिँ पछि पछि छु। अनि त्यही नै हो। अनि अब चाहिँ भनौँ न मकैहरू चाहिँ लास्टै धेरै रहेछ, तर मकै कस्तो अहिले त धानको सिजन हो त, कस्तो मान्छेले धानै नरोपेको रहेछ मकै मात्रै। मकै
मकैको सँगसँगै के अरे मल पनि छ है।
यो चाहिँ अघि अघि हिँडिरह, म चाहिँ पछि पछि हिँडिरहेको होइन। त्यही नै हो, अब जानुपर्ने हुन्छ। हाम्रो बाइक चाहिँ उता हो, दुइटै बाइक। अनि टक्कै यस्तो दामी हुन्छ त्यहाँबाट टक्क टक्क एउटा गोठालो टक्क टक्क भनौँ न ड्रिम हाउसमा कस्तो हुन्छ भन्दा टक्क एउटा गोठ, टक्क त्यहाँ भैँसी, अनि टक्क बुढाबुढी। ल अहिले भेट्छु। सो गाइज, ऊ रोको, जानु आमा, जानु ल, ल राम्रोसँग जानु आमा है। हस् हस्, बाई आमा। सो गाइज, आमालाई चाहिँ लिफ्ट दिएँ कि यहाँबाट लिफ्ट दिएको थिएँ। आमा बिचरा खुट्टा उस भएर रहेछ नि त। अघि गाली गर्नु नि एक दुईचोटि। त्यही नै हो, वहीँ जाने भएको वहीँ छोड्थ्यो, म फेरि घरसम्म जाने हो नि त। अनि त्यही भएर अनि दाइले पनि त्यहाँ गरिदिँदैछ कि पुरै। फेरि यो फेरि हरेक तारिकामा हो कि फेरि रोकिदिने हो। आमालाई चाहिँ लिफ्ट दिएँ होइन। आमाको चाहिँ बिचरा खुट्टा उस भएर चाहिँ कि त्यो हुन्छ नि लाइक फ्र्याक्चर भएर रहेछ कि, अनि त्यही भएर अनि हुन्छ नि त्यो आमालाई त्यसले त्यहाँ हालिदिइसक्यो गाडीमा हो। भयो, त्यही नै हो, आमालाई लिफ्ट दिँदा आफ्नो गाउँघरको मान्छे लिफ्ट दिँदा रमाइलो छुट्टै हुन्छ होइन। त्यही नै हो। ल त्यही पनि हामी खाली नै गइरहेको थियौँ उता पनि, त्यही पनि लानै पर्थ्यो होइन। मलाई त आज कस्तो घान्द्रुक आएको जस्तो फिल भयो अरे, हेर्नु न सर र माथिपट्टिको उहाँको रातो। ल अहिले भेट्छु है त। आमा है कस्तो मजा आएको त होइन, अब आफ्नै घर हिँड्दाखेरि होइन हुन्छ नि त। जान्छु अगाडि यार ओइ त्यो त आम्बो उडीमा आएको यो त कसको कसको हाइला हाइला फेरि आम्बो। लक्ष्मी माता हेर्ने, यो लक्ष्मी माता हेर्न सक्नुहुन्छ, लक्ष्मी मातालाई चाहिँ यो लक्ष्मी माता किन हाँस्यो यार? हो पड्काउनु धेरै फ्याम यार। ल अहिले भेट्छु है त, अब घर आएँ, घर आएर भेट्छु। फ्याम हामी चाहिँ आमालाई भेट्न आइसकेको छौँ। आमा त्यहाँ हुनुहुन्छ। हेलो भनिदेऊ आमा, लङ टाइम नो सी भनिदेऊ न, भनिदेऊ न होइन कि लङ टाइम नो सी भनिदेऊ न।
लग ट्याङ्सी।
त्यही नै हो। अनि के छ त नि छोरालाई अब यस्तो थकाइ गरेर आयो, अब के के खानेकुराहरू छ होला ल्याऊ। अहिले त हाम्रो अहिले सानोतिनो केसहरू मिलेन कि, अनि त्यही भएर हो कि। अनि भनौँ न होइन, आइज नि यता बस्नु जाऊँ। यस्तो भनौँ न त तिमीसँग मैले गरेको थिएँ नि, त्यो चाहिँ मेरो हल्का केस मिलेन कि। को को छन् घर
कोही छैन।
हो र? मलाई अङ्कलले बोलाएको बोलाइ हुन्थ्यो अस्ति माइला अङ्कलले आउने आउने भनेको बिर्सेछु क्या।
बाघ बनायो यार,
बाघ गनाएर बाख्राले कतिवटा पालेको तिनवटा।
बाघ बनायो कि बाघ आइदियो क्या?
ए त्यही नै हो। आम्मा के हो त नि आमा यहाँ त पुरै अहिले त के पनि रोपे छैन त हो, सबै निकालेको।
रोपे खाँदा हो
ए
हुँदैन मकै खानु।
करेला करेला छ, करेला मकै ऊ बिलाउती
कस्तो गर्मी भएको आमा यार। यहाँ उहाँ नि यहाँ गर्मी रहेछ आमा। अझ
कति गर्मी छ कति बाहिर।
बेलाउती पाकेको छैन
कहाँबाट बनाउँछ त?
अङ्कल हुनुहुन्न भनौँ भनौँ, अङ्कल आन्टी कोही नै छैन।
खोइ आन्टी तल कोठा छ कि म त उता छु।
ए मकैहरू अब धान रोप्ने बेला होइन आमा? जाऊँ मुख धराम होइन, मुख धराम कि त्यहाँदेखि तैँले त सनक्रिम ला मुख नधोए नि हुन्छ जस्तो। यता त फेरि यस्तो आइदिनु सक्छ कि फेरि एनाकोन्डा अनि त्यो यस्तो हुन्छ नि। आन्टी हुन त रहन्छ। ए कस्तो घाम भएको नि फ्याम, मोबाइल तातिएर भ्लगिङ भयो कि भयो नि त हुन्छ होइन। यो पानी त खाए नि हुन्छ दाइ, खाने पानी हो क्या?
सक्छ भने
के दाँत मन लागोस्? ओए फेरि गाउँले स्टाइल हो। आम्बो यो रहेछ कि हरिप त फेरि।
फेरि कहाँ आउँछ र मेरा यो बालपनको
यो बालपनको उमेर टुङ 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 टुङ। यहाँ फेरि अनलिमिटेड पानी हो क्या,
यहाँ सिक के सिक केही सिक
कति मिठो पानी यार।
लौरो लौरा भयो।
जति जे गरे नि यहाँको पानी त डेन्जरै खानु मन लाग्ने के।
नुहाइदिउँ क्या, नुहाइदिउँ क्या।
गर्दा ल,
ए झन्
तिमीले जे दिन्छौ त्यही खान्छु आमा।
भात खाए होइन तैँले पक्कै आज 4 बजे भात खाने
काँक्रो टिपिहाल्नुभएछ है।
भित्र थियो होला नि, भित्र थियो।
होइन। त्यहाँ
यहीँ तल बसौँ न, कोही नहीं यहाँ तल बरु शीतलो हो क्या। कहाँ हो, कहाँ गएछन् त नि आन्टीहरू?
माथि शीतलो छ बाबु, माथि आइज। खै कता गइसक्यो नि।
ओइ आमामा कहाँ हरियो रहेछ नि यहाँ। यस्तो कहाँ गरेर यस्तो देखाउनु हुन्न कि, यस्तो देखाउनुपर्छ। त्यहाँ हेर्न पुरै खाँदैछ गर्मीले होडै बनायो। आमा अब धान रोप्ने होइन र?
अरे कहाँ हो र?
ए त्यो उता उता त फेरि रोप्दै थियो त, देखिरहेको थिएँ।
उता त रोप्नु गए पनि यता त रोप्ने बेला भयो होइन, असारको दसैँ भएर
बाह्रहरू रहेछन् ल। उता उता यसरी घुमेर आउँछ है, जाऊँ उता।
महाको पोखराको घाम र काठमाडौँको नानीको भन्दैन।
हो कि त्यही त्यही नै फ्याम है। अब चाहिँ अब काँक्रा खान्छौँ, बाइकहरू चाहिँ माथि त्यहाँ हेर्न सक्नुहुन्छ, घरको माथि छ। पहिले चाहिँ यहीँ ल्याउन मिल्थ्यो कि अहिले रहन्छ कि, त्यही भएर अहिले भेट्छु। कहाँ छैन एउटा नि, अहिले भेट्छु ल।
छ त त्यहाँ
यसो गाइज अब चाहिँ हामीले काँक्रा खानु लाग्यो, त्यो खाँदैछ त्यहाँ आमाले भित्रबाट नुन ल्याइदिन्छन्। नुन मात्रै ल्याइदिएको हेर्नु, यस्तो क्यारेको यो पिरो भनेर थिचेर ल्याउने हुन्छ नि, यस्तो पिरो ल्याइदिन्छन् अब हो।
होइन। के गर्ने त नि, पिरो क्या पिरो, यो झन् दामी पिरो डरको। ल ल मलाई ट्याक्टर फुको चाहिन्छ।
बिरे नुन रहेछ, कस्तो खाले मोबाइल रहेछ यार, भिडियो कल गर्दा आफै आफ हुन्छ यार, यस्तो नि हुन्छ यार।
तिम्रो जोक
सो फ्याम अब चाहिँ हामी निस्किन आँटेको, कारको हातै हालिसकेको छौँ। कस्तो मोबाइललाई कस्तो भयो आमा, ग्लिजिङ भयो यार, तपाईँको अनुहारै यस्तो यस्तो आइरह।
हेर्नु पर्यो,
ल thank you so मच भन्दै फेरि
Thank you so much.
Hari भयो फेरि इङ्ग्लिस त अहिले बोलेको बोलेको।
बोल्नुपर्छ।
ल आमा है, राम्रोसँग बस, गएँ म।
ल
ल आमा गएँ भाइ, आउँदै गर्छौँ।
ल
लगभग कति बस्यो, एक घन्टा बस्यो क्या हामी बस्यौँ।
के बजेको आउँछ भने बस
बसेन बसेर
यस्तो छ कि मोबाइल
छोरालाई मोबाइल पठाइदिए हो नि।
होइन, त्यो भन्थ्यो नि फाल्दै, के भन्नुभएको थियो, फाल्दै मोबाइल भन्नुभएको थियो नि भयो।
मोबाइल खोलामा लगाएर फालिदिए, त्यो गल्लीमा फालिदिए, फोहोरका गाडीमा हालिदिए, अनि त्यहाँबाट बाबुलाई पठाइदिने भन्।
ए ल गएँ म, ल गएँ आमा है, ल राम्रोसँग बस्नु, के पऱ्यो भने फोन हान्नु, आइहाल्छु छोरो हो क्या।
मलाई त चाहिएन अब। ल ल
ल भाइ।
हुन हान्न नहान्नु एक अस्ति भाइलाई यहाँ हान्नु भनेर लागिन् क्या मैले।
ए अब बाबाले पनि भन्नुभएको थियो फोन हान्छ आमा लाउँदैन भन्नुभएको थियो, त्यो वाइफाई नभएर होला,
शनिबार भाइ थियो र लातो रोशन दाइलाई हान त
वाइफाई नभएर होला नि त।
तल गएर अनि भाइलाई हान्न लागिन्।
ल गएँ म आमा है, ल अब त्यही नै फ्याम, अब जान्छु, अब गएँ आमा है, अब जान्छु हामी पनि, अब त्यही नै अहिले भेट्छु।
ल ल
गाइस चाहिँ अहिले चाहिँ अब हामी भनौँ न यसो घरबाट निस्किसकेको छौँ र अहिले चाहिँ यसो यत्तिकै हावा खानको लागि। यहाँ त म फेरि बिना हेलमेट हिँड्दा नि केही हुन्न क्या फेरि, कसले गर्छ र? होइन राजा हो, हजुरहरूले राजा बनाएको मलाई हो क्या अब। ढुक्क हेलमेट नलाइ हिँड्दा नि केही हुन्न क्या, यस्तो ठाउँ हो क्या फेरि होइन। होइन त्यतापट्टि चाहिँ यस्तो छ होइन, अनि त्यो एकैछिन जिस्केको हो, त्यस्तो होइन, एकैछिन अहिले पो नलाएर हिँडेको हो, अहिले त लाएर हिँडिहाल्छु नि होइन र। त्यही नै हो, दाइ चाहिँ गइसक्यो यतापट्टि, म पनि जाँदैछु। त्यही नै हो, दाइ अगाडि छ, हेर्न सक्नुहुन्छ, म आइसकेको छु। ठोकिदिन्छु म त आमाहरूलाई, आमाहरू यहाँ हुनुहुन्छ है, आमाले क्यारे काम अहिले भेट्छु। हामी चाहिँ एउटा दुइटा फोटोसोटो खिचेर नि भ्यायौँ, खै फोटो हालिदिन्छु फोन झिकाल, अब यसलाई चाहिँ म फोटो हालिदिन्छु फोन झिकाल।
ए
एउटा बन्द गर्न। त्यही नै हल्का जिस्केको हो, त्यही नै म पछि हालिदिइहाल्छु नि तँलाई होइन र। हाम्रोमा भएपछि हामी त्यस्तो गरिनँ। दुइटा बिस्टहरू चाहिँ यहाँ चाहिँ टक्क हेर्न सक्नुहुन्छ।
अनि अब टक्क खाजा जान्छौँ अनि जान्छौँ। चना सना रहेछ, उयो लिचिन रहेछ त्यहाँ त यार हाम्रो अहिले राज पाएमा है।
कस्तो मजाले खाने यार हामीलाई।
अहिले चाहिँ ठ्याक्कै गाउँबाट अनि खाना साना खाएर अनि लास्टै भोक हङ खान आयो अनि यतापट्टिको भ्यू हेर्दै टक्क यो र म चाहिँ समोसा खाँदैछु। त्यो ज्यानले त एउटा समोसा त केही नै होइन जस्तो लाग्छ, एक बाटै भ्याइदियो कि। ल
ल।
ल बिस्तारै मैले भ्याइदिन्छु पऱ्यो हजुर।
त्यो सुन्यौ, त्यो आज काउन्टर खाली गरेर लिएर आऊ है। त्यो काउन्टर ल्याएर त्यो काउन्टर कामै छैन, त्यहाँ सामान राखेर मुसालाई खुवाएर केही अर्थै छैन। करेन्ट।
सो फ्याम अब हामी निस्किन आँटेको घरतिर, अब घर जानुपर्ने हुन्छ। धेरै घुमेर नि काम छैन, म त बिहानबाट घरै गएँ होइन। ए निस्किन लाग्यो मेरो यहाँ रेस्टुरेन्ट गर्छु नि जान्छु। हस् ल बाई, म घर गएर भेट्छु। सो एज फ्याम है, हिजो चाहिँ यार आएर त म सुत्दैछु कि, अनि हिजो भनौँ न हिजो चाहिँ पानी पर्ला जस्तो भएको थियो नि त, अनि पानी पर्ला जस्तो भएको थियो, अनि तर अनि यताउति यताउति गर्दा गर्दा सुत्दैछु। अनि नेक्स्ट डे अनि भ्लग चाहिँ अब एडिटिङ गर्नु पऱ्यो, हजुरहरूलाई त अब मैले मात्रै गरेर हुन्न, भ्लग देखाउनु पऱ्यो। अनि हेर्न सक्नुहुन्छ हाम्रो यहाँ के छ मेरो फेभरेट वान भनौँ न होइन, त्यही नै हो। अब यो भ्लग अपलोड गरेर अनि अब चाहिँ मैले अल्छी नगरिकन अनि गर्ने सोचिरहेको छु के, अनि त्यही भएर अनि भनौँ न अनि अब चाहिँ अनि हिजो चाहिँ यो मेरो बिस चाहिँ धेरै नै कुदाएँ मैले, अहिले चाहिँ यस्तो भइरहेको छ कि होइन। अनि भनौँ न अनि अहिले चाहिँ मैले केही नयाँ कुराहरू हजुरलाई नयाँ कुरा केही टेस्टहरू नयाँ नयाँ टेस्टहरू दिउँ भनेर चाहिँ मैले सोचेर चाहिँ मैले धेरै कुराहरू गर्न लागेको छु कि फ्याम। हजुरहरूलाई के कस्तो लागेको छ मलाई त्यो पनि कमेन्ट गर्नु होला। मोटो भ्लग पनि लिएर आउने सोचिरहेको छु, अरू त म बिस्तारै लिएर आइहाल्छु नि। अहिले चाहिँ होइन, अहिले चाहिँ भनौँ न अहिले चाहिँ बाहिरहरूको एकदम राम्रो राम्रो वातावरणहरूको देखाऊँ भनेर के त्यो। अब तपाईँले भन्छ पछि त्यति पछि त्यति भनेर पछिसँग त मैले पछि गर्दा नि भन्नु त ऊ त कहीँ गएन नि त। अनि यस्तो यस्तो राम्रो राम्रो कन्टेन्ट राम्रो राम्रो भिडियोहरू हजुरलाई ल्याऊँ, किन एउटै मान्छेलाई हेरेर वाक्क हुन्न तपाईँहरूलाई, वाक्क लाउन्न तपाईँहरूले एउटै मान्छे हेरी हेरी के नयाँ कुरा गरौँ न बिस्तारै। म गर्छु त सबै कुराहरू, म मानिरहेको पनि छु, गर्छु पनि म, इभन म भ्लग पनि छोडिदिन्छु भनेको, तर तपाईँहरूको मायाले चाहिँ म फेरि फर्केर आएँ, ब्याक अगेन भएँ म होइन। म छोडिदिनु लाग्थेँ क्या, अनि त्यही तर पनि मैले चाहिँ बहिनीलाई दिन्छु अब भन्ने सोचिरहेको थिएँ। अनि के भयो
गाह्रो हिजो कस्तो होला त्यत्रो सफा गरेको साला गनाएर गनाएर झन् घुमाएको होला नि त। झन् गाह्रो हो देखिन्छ।
र के घुमाइरहेको त अहिले नि यसलाई फेरि के भयो के भयो, बिहानबाट मलाई यो सफा गर्दै थियो कि घुमाखा घुमाखा दाइ भन्छ। ल ल राम्रोसँग गर अब के भन्छ नि। भात पक्यो के खाम के खान्छ र लिची खायो, त्यो त हिजो लिची ल्याइदियो त।
त्यसले पेट दुखिसक्यो।
खायो कि के खाने हो? लास्टमा टन्सिल भयो तँलाई भएन टन्सिल, लास्ट घाँटी दुख्यो भनेको सफा गरिस् पछाडि। ल ल भात तरकारी हिजोको छ होला नि, भात खाऊ।
गरायो अँ
म अलि ढिलो हुन्छ र अहिले कता जाम भन्ने कि निराधनले, म यसको बिदा रहेछ कि आज, अनि झर्ना कता जाम भने तिमीहरू खा भात, बाइक लान्न होला म अब, लग्यो भने ल, लगेन भने है। तेरो त मैले बिहान हिजो ऋण मागेको पैसा बेलुका दिन्छु है है। त्यही नै फ्याम है। अनि त्यहाँबाट अनि बहिनी पनि उठिसकेको छ, खै यसले चाहिँ अघिबाट घुमायो घुमायो भन्दैछ।
म 6 बजी उठेको आज पेट दुखेर।
6 बजी उठेको?
टक्क
आमामा मेरो बहिनी त लास्टै भएछ त। अनि स्कुल जानु पर्दैन आज?
गएको छैन, पेट दुखेको त्यही भएर नगएको।
साइको यो साइको रहेछ, स्कुल जानु पर्दैन नि त, पेट दुख्यो त्योहरू नगएको भनिदिन्छ। त्यही नै फ्याम ल जो जसले यहाँसम्म हेरिदिनु होला मिठो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि तर के कस्तो भयो भिडियोहरू, के कस्तो लागिरहेको छ, नयाँ कुराहरू के गर्ने सोचिरहेको छु, कति रेसमाको मात्रै अनुहार, कति सबैको एउटै अनुहार देखि वाक्क लाउँछ कि फ्याम। त्यही भएर चाहिँ मैले बाहिर के गर्ने सोचिरहेको छु, बिस्तारै म सबै कुराहरू गर्छु नि त फेरि पछि होइन। त्यही नै फ्याम ल। अनि अब बिस्तारै बिस्तारै धेरै राम्रो राम्रो कन्टेन्टहरू आउँदैछ। अब रेसमा चाहिँ मसँग एड हुन्छ होला, रेसमा पछि चाहिँ हुन्छन् मान्छेहरू टन्नै एड हुन्छन् होइन, म कोलाबोरेसनहरू पनि गर्छु म। त्यही नै फ्याम है। So I have 60 by K square forever. आज धेरै दिनपछि यार उस हानेको होइन, यो पछाडिको इन्ट्रो हानेको लास्ट मजा आयो। So I have 60 by K square forever and don't forget to hit the like button. Wait, English त फेरि दामी जान्छ ल। ल बाई बाई, जय नेपाल।